जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गर्ने सरकारको निर्णय। सरकारका प्रवक्ता जगदीश खरेलद्वारा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोष नियमावली 2082 स्वीकृत गर्ने मन्त्री परिषदले निर्णय गरेको जानकारी गराइयो। विपद संकटग्रस्त जिल्ला घोषणा गरेको इलामका प्रभावित स्थानीय तहहरूलाई आवश्यक पर्ने रकम 5 करोड 30 लाख विपद व्यवस्थापन कोषमा जम्मा गर्ने। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा। राष्ट्रपति पौडेलले भ्रमणका क्रममा सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनको मुख्य सत्रलाई मंगलबार सम्बोधन गर्ने कार्यक्रम। सम्मेलनमा विकास, असमानता, जनसङ्ख्याको असन्तुलन र प्रविधिको सामाजिक प्रभाव जस्ता विषयमा छलफल हुने। भ्रमणका क्रममा कतारका अमीर Sheikh Tamim bin Ahmad Al Thani तथा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस लगायतसँग भेटवार्ता गरेर कार्तिक 20 गते स्वदेश फर्किने कार्यक्रम। दोलखामा पहिरोमा परेर 3 जनाको मृत्यु, 8 जना बेपत्ता। रोवालिङ उपत्यका स्थित येलुङरी हिमालमा गएको पहिरोमा परेर 3 जनाको मृत्यु भएको दोलखा प्रहरीद्वारा जानकारी। नेपाली गाइडसहित हिमाल आरोहण गर्न 15 जनाको टोली नागाउँबाट निस्केकोमा हिम पहिरोमा पुरिएको भनाई। प्रत्यक्ष अनुभूति गर्ने गरी सबै मन्त्रालयहरूले ब्लू प्रिन्ट तयार गरी कार्यान्वयन गर्न मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। जेनजी आन्दोलनको मर्म र भावना बमोजिम भ्रष्टाचार नियन्त्रण, सुशासन र प्रभावकारी सेवा प्रवाहका उल्लेख्य सुधार भएको भनाई। अनावश्यक देखिएका संरचना खारेज गर्ने, गाभ्ने तथा हस्तान्तरण गरी सार्वजनिक प्रशासनलाई चुस्त दुरुस्त र उच्च उत्पादकत्वयुक्त बनाउने कार्य तत्काल प्रारम्भ गर्न ध्यानाकर्षण। केन्द्रीय समितिको बैठकमा नियमित महाधिवेशनको मिति सहितको प्रस्ताव लैजाने नेपाली कंग्रेसको संस्थापन पक्षका नेताहरू तयार। मंगलबार बस्ने केन्द्रीय समितिको बैठकमा आफूहरूले राखेको प्रस्ताव नै अन्तिम हुने र त्यही अनुसारको निर्णय गर्ने कंग्रेसका केन्द्रीय सदस्य गुरु बरालद्वारा जानकारी। महाधिवेशनको कार्यतालिका यथाशीघ्र प्रस्तुत गर्न दबाब दिने संस्थापन पक्ष नेताहरूको बैठकबाट बहुमतले निर्णय गरियो। सरकारले जेनजी आन्दोलन र आन्दोलनका नाममा भएको अपराधलाई एकै ठाउँमा राखेर हेरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। अहिले गठन भएको छानबिन आयोगको अध्यक्ष आफै घटनाको मतियार भएकाले निष्पक्ष प्रतिवेदन नआउने दावी। मङ्सिर 29 गते एमाले नेपालको इतिहासमा सबैभन्दा ठूलो जनसभा काठमाडौँमा गर्ने जिकिर। निर्माणाधीन अवस्थामा रहेको रसुवागढी स्थित नेपाल चीन जोड्ने मितेरी पुल एक महिनाभित्र सम्पन्न हुने। चिनिया अधिकारीहरूसँगको छलफलपछि पुनः बैठक बसी सञ्चालनको मिति तय गरिने रसुवा जिल्ला प्रमुख अधिकारी राजेश पन्थीद्वारा जानकारी। लेन्दे खोलामा आएको बाढीले पुल बगाएपछि चिनिया पक्षबाट निर्माण कार्य जारी। अर्थमन्त्री रामेश्वर प्रसाद खनाल र नेपालका लागि कोरिया गणतन्त्रका राजदूत पार्क ते यङबीच भेटवार्ता। सिंहदरबारस्थित अर्थ मन्त्रालयमा भएको शिष्टाचार भेटमा कोरियाको सहयोगमा सञ्चालन भइरहेका परियोजना र कार्यक्रमहरूको प्रगतिबारे छलफल। नेपाल र कोरिया गणतन्त्रबीचको लामो समयदेखिको मैत्रीपूर्ण सम्बन्धका साथै आर्थिक साझेदारीलाई अझ सुदृढ बनाउने अर्थमन्त्री खनालको प्रतिबद्धता। कोइकाको सहयोगमा कोरिया गई फर्केका नेपालीहरूलाई कृषि विकास बैंक मार्फत सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको राजदूत पार्कद्वारा जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलको अनुपस्थितिमा राष्ट्रपतिबाट सम्पादन हुने कार्य उपराष्ट्रपति रामसाई प्रसाद यादवले सम्हाल्ने। संविधानको धारा 67 को उपधारा 2 बमोजिम राष्ट्रपतिको अनुपस्थितिमा उपराष्ट्रपतिबाट कार्य सम्पादन हुने गरी तोकिएको राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाद्वारा जानकारी। अबदेखि राहदानी विभागले दैनिक अधिकतम 1000 राहदानी मात्र वितरण गर्ने। नयाँ आपूर्तिकर्तासँग ह्यान्डओभर टेकओभर प्रक्रिया, सीमित पुस्तिका र बढी मागकै कारण वितरणमा समस्या आएको विभागको स्पष्टोक्ति। अत्यावश्यक सेवाग्राही मात्र राहदानीका लागि आवेदन दिन तथा ठगीबाट सावधान रहन आग्रह। देशभक्त समाजवादी मोर्चाका अध्यक्ष गोपाल किराँती पनि माओवादी समाजवादी एकतामा समाहित। सोमबार माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र किराँती बीच एकता पत्रमा हस्ताक्षर। हाल नेपाली राजनीतिमा अभूतपूर्व जोखिम उत्पन्न भइरहेकाले परिस्थितिलाई सही दिशातर्फ व्यवस्थित पार्न एकताबद्ध हुनु परेको पत्रमा उल्लेख।
पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटोल सडक खण्डको दाउनेमा गाडी नचलाउन प्रहरीको अनुरोध। पानी पर्न छाडे पनि सडक हिलो र चिप्लो रहेको तथा दाउनेको पूर्वी र पश्चिमी खण्डमा सवारी साधनको लामो लाइन लागेकाले गाडी नचलाउन अनुरोध। ठाउँ ठाउँमा सवारी साधन बिग्रिएकै कारण सडक एकतर्फी रूपमा सञ्चालन भएको जिल्ला प्रहरी कार्यालय नवलपुरद्वारा जानकारी। भारतको तेलंगाना राज्यको रंगारेड्डी जिल्लामा बस र ट्रक एक आपसमा ठोकिँदा कम्तीमा 20 जनाको मृत्यु, अन्य 20 जना घाइते। हैदराबाद बिजापुर राजमार्गको खानापुर गेट नजिक सोमबार बिहान यात्रुवाहक बस र गिटीले भरिएको ट्रक एक आपसमा ठोकिँदा 10 महिने शिशु, 10 महिला सहित 20 जनाको मृत्यु। घटनाप्रति दुःख व्यक्त गर्दै पीडित परिवारलाई राहत कोषबाट 2 लाख रुपियाँ र घाइतेहरूलाई 50,000 रुपियाँ प्रदान गर्ने प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा। अफगानिस्तानको उत्तरी मजार ए शरीफ सहर नजिकै 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प जाँदा कम्तीमा 7 जनाको मृत्यु, अन्य 150 जना घाइते। सोमबार बिहान करिब 1 बजे मजार ए शरीफ नजिकै 28 किलोमिटर गहिराईमा भूकम्प गएको संयुक्त राज्य भूगर्भ संरक्षण USGS द्वारा जानकारी। अर्थ मन्त्रालयले कृतिपुर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि 40 करोड रुपियाँ अख्तियार प्रदान गर्यो। प्यारामिटको काम सम्पन्न भइसके पनि फ्लड लाइटमा ढिलाइ हुँदा रङ्गशाला निर्माणको पहिलो चरण अझै सम्पन्न हुन बाँकी। भारतीय महिला क्रिकेट टोलीले एक दिवसीय विश्वकप क्रिकेटको उपाधि जित्यो। मुम्बईको डीवाई पाटिल स्टेडियममा भएको फाइनलमा दक्षिण अफ्रिकालाई 52 रनले हराउँदै भारतले पहिलो पटक उपाधि हात पार्यो। भारतीय महिला क्रिकेट टोलीलाई भारतीय क्रिकेट बोर्ड BCCI द्वारा 51 करोड रुपियाँ पुरस्कार दिने घोषणा। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC पनि उपाधिसहित झण्डै 124 करोड भारतीय रुपियाँ पुरस्कार दिने निर्णय गर्यो।